हेलो साथीहरू, नमस्ते। आज फेरि मसँग यहाँ छ ढेँडो, कोदोको ढेँडो, यो चाहिँ कोपीको पात, यहाँ सलादहरू, मुलाको अचार, घिउ छ साथीहरू भैँसीको, मेरो यो अकबरे खोर्सानी। अनि यहाँ ढेँडोसँग खानालाई आज सुकुटी राँगाको अनि किनामा हालेर बनाएको ग्रेभी छ है साथीहरू। किनामा भटमासको, किनामालाई भटमासको चाहिँ बनाइन्छ किनामा साथीहरू, कुहाएर। हस् त साथीहरू, म खान्छु, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। आज ढिँडो निकै छ साथीहरू। ओहो, हस्त साथीहरू, मैले खाइसकेको छु। ढिँडो यहाँ निकै थियो साथीहरू। आज ढिँडो र किनामा र सिकुटीको ग्रेभी। किनामा चाहिँ अघि मैले कुहाएर बनाइन्छ भने साथीहरू, यसलाई चाहिँ भटमासलाई पकाएर 2-4 दिन चाहिँ राखेर गलाएर चाहिँ बनाइन्छ साथीहरू, कुहाएको नै चाहिँ होइन। यो विशेष गरी पूर्वतिर राईहरूको समुदायमा चलन चल्तीमा छ। तरकारी एकदम मिठो हुन्छ साथीहरू, तपाईँहरू पनि खोजेर ट्राई गर्नुहोला, ढिँडोसँग मिठो हुन्छ। हस् त आजलाई यति। कृपया भिडियोलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला च्यानललाई। फेरि अर्को भिडियोमा भेटौँला साथीहरू। हस् त बाई बाई।